Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। नेपाली चलचित्रका सदाबहार अभिनेता भुवन केसी, नेपाली चलचित्रकी सदाबहार सुन्दरी नायिका करिश्मा मानन्धर, एक्सन किङ नायक शिव श्रेष्ठ, उत्कृष्ट अभिनय कलाका धनी अभिनेता सरोज खनाल, गौरी मल्ल र रेखा थापा लगायत करिब आधा दर्जन कलाकर्मी एकसाथ सम्मानित। चलचित्र डाँडाको बरपिपल अब ओटीटी प्लेटफर्ममा रिलिज हुँदै। नायिका करिश्मा मानन्धर भन्छिन्, हामी जनताको मान्छे भएपछि सार्वजनिक कार्यक्रममा बोल्दा हेक्का राख्नुपर्छ। गत बुधबार साँझ लाजिमपाट स्थित होटल रेडिसनमा आयोजित अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनासको चौथो ग्लोबल महाधिवेशन 2078 को अवसरमा नेपाली चलचित्रका सदाबहार अभिनेता भुवन केसी, नेपाली चलचित्रकी सदाबहार सुन्दरी नायिका करिश्मा मानन्धर, एक्सन किङ नायक शिव श्रेष्ठ, उत्कृष्ट अभिनय कलाका धनी अभिनेता सरोज खनाल, अभिनेत्री गौरी मल्ल र रेखा थापा लगायत करिब आधा दर्जन कलाकर्मी एकसाथ सम्मानित भएका छन्। उक्त कार्यक्रममा अभिनेतातर्फ अभिनेता भुवन केसी, सरोज खनाल र शिव श्रेष्ठ, अभिनेत्रीतर्फ करिश्मा मानन्धर, गौरी मल्ल र रेखा थापाले अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनासको कला सम्मान 2078 पाएका हुन्। त्यसैगरी सोही कार्यक्रममा विशिष्ट सङ्गीतकार शम्भुजित बास्कोटा र योगेश वैद्यलाई भने अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनासको सङ्गीत सम्मान 2078 दिइएको छ। नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहाल, अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनासका निवर्तमान अध्यक्ष कमला दाहाल, नवनिर्वाचित अध्यक्ष पुष्प बरुवाल लगायतले सबैलाई फुलमाला, दोसल्ला र सम्मानपत्रले सम्मान गरेका थिए। त्यस्तै उक्त कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालले नेपाली चलचित्रको गुणस्तर विकासमा पहल गर्दै अन्तर्राष्ट्रिय क्षेत्रमा समेत नेपाली चलचित्रलाई प्राथमिकता दिलाउनेमा आफ्नो पहल रहने बताएका छन्। इनासले केही अगाडि आयोजना गरेको अनलाइन नृत्य तथा गायन प्रतियोगिताका उत्कृष्ट 3 विजेतालाई नगदसहित सम्मान र ट्रफी समेत वितरण गरिएको थियो। कार्यक्रममा अभिनेता भुवन केसीले नेपाली चलचित्रले विदेशी बजारमा उचित प्राथमिकता पाउन नसक्नुको तितो यथार्थ राख्दै विदेशी बजारले चाहे जस्तो चलचित्र निर्माण आगामी दिनमा आफ्नो प्राथमिकतामा रहने बताएका थिए। कार्यक्रममा प्रथम नायिका भुवन चन्द, मिथिला शर्मा, नेपाल संस्कृति सङ्घका अध्यक्ष तीर्थ थापा, नेपाल कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्का, उपाध्यक्ष तथा प्रवक्ता मोहन निरौला, अभिनेत्री सरिता लामिछाने, निर्देशक ऋषि लामिछाने, अभिनेता कृष्ण मल्ल, शर्मिला मल्ल, नृत्य निर्देशक राजु शाह, अभिनेत्री रेजिना उप्रेती, वितरक तथा निर्माता गोपाल कायस्थ लगायत थुप्रै कलाकर्मी तथा रङ्गपत्रकारको उपस्थित रहेको थियो। गएको असोज 26 गते नेपालीहरूको महान चाड विजया दशमीको फुलपातीको दिनबाट प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र डाँडाको बरपिपललाई अब विभिन्न ओटीटी प्लेटफर्मबाट रिलिज गरिने भएको छ। बुढासुपा म्युजिकको निर्माणमा निर्मित यस चलचित्रलाई नेपालीहरूको दोस्रो महाचाड दीपावलीको अवसर पारेर लक्ष्मी पूजाको दिनबाट रिलिज गरिन लागि हो। निर्माता नवराज गिरीको लगानीमा निर्माण र निर्देशक शोभित बस्नेतको निर्देशनमा निर्मित चलचित्र डाँडाको बरपिपलमा शिव श्रेष्ठ, भुवन केसी, गौरी मल्ल, सलोन बस्नेत, रुबिना थापा, विनोद नेउपाने, राजीव जङ बस्नेत, अस्मिता जुरेली, प्रदीप गिरी, अप्सना थापा, हिवाला गौतम, उत्तम केसी, रश्मि भट्ट, सुशान्त कुमार श्रेष्ठ, प्रभात पल, अस्मि थापा, ज्ञानकुमार कटेल, टेकेन्द्र नेउपाने लगायत कलाकारहरूको अभिनय रहेको छ। नवराज गिरीको लगानी रहेको चलचित्रमा रामकाजी घिमिरेको लेखन, सुसन प्रजापतिको छायाङ्कन, शिव मुखिया, एलिस कार्कीको सङ्गीत, रोशन श्रेष्ठको द्वन्द्व निर्देशन, रामजी लामिछानेको कोरियोग्राफी, नवराज गिरीको गीत, मित्रदेव गुरुङको सम्पादन रहेको छ। जिन्दगीको कयौं वसन्तलाई पार गर्ने क्रममा उकाली ओह्राली, दुःख सुख, हाँसो रोदन जस्ता क्षणहरूलाई पार गर्दै करिब 3 दशकदेखि निरन्तर रूपमा नेपाली चलचित्र क्षेत्रमा सक्रिय रही नेपाली चलचित्रको बजारमा सदाबहार सुन्दरी नायिकाको ट्याग पाउन सफल भएकी नायिका करिश्मा मानन्धरले हामी जनताको मान्छे भएपछि सार्वजनिक कार्यक्रममा बोल्दा हेक्का राख्नुपर्ने बताएकी छिन्। 14 वर्षको कलिलो उमेरमै विक्रम सम्वत 2042 सालमा बनेको निर्देशक प्रकाश थापा निर्देशित चलचित्र सन्तानबाट अभिनय यात्रा सुरु गर्दै नेपाली रजतपटमा डेब्यू गरेकी नायिका करिश्माले पछिल्लो समय चर्चामा रहेको महानायक र महानायिकाको उपाधिलाई लिएर भइरहेको विवादलाई लक्षित गर्दै हामी जनताको मान्छे भएपछि सार्वजनिक कार्यक्रममा बोल्दा एका राख्नुपर्ने बताएकी हुन्। नायिका करिश्माले यसो भन्दै गर्दा सँगै रहेका अभिनेता शिव श्रेष्ठ भुवन केसी भने अलमलमा परेका थिए, किनभने गत महिना एक कार्यक्रममा अघिल्लो पुस्ताका यी दुई सुपरस्टार शिव र भुवन केसीले महानायक र महानायिकाको विषयमा फरक विचार राखेका थिए। त्यसैगरी सोही क्रममा नायिका करिश्माले अगाडि भनेकी छिन्, कुनै पनि कुरा अन्त्यसम्म रहँदैन, चाहे शत्रुता होस् वा मित्रता, चाहे राम्रो होस् वा नराम्रो, त्यो केही क्षणका लागि मात्र हुन्छ, किनभने हामी मानिस भावनात्मक प्राणी हौँ। विभिन्न प्रकारका भावनाहरू हामीमा आउँछन् र त्यो केही समयका लागि मात्र हुन्छ। हामी कलाकार एउटा परिवार हौँ, कहिलेकाहीँ मतभेद हुन सक्छ, तर त्यसलाई हामी इगोको रूपमा लिन्नौँ। त्यस्तै पछिल्लो समय केही भइरहेको छ भन्ने कुरा आफूले बुझ्न नसकेको बताएकी अभिनेत्री गौरी मल्लले भने, बिग्रिएको सम्बन्ध पनि सुधार्न हिँडेका हामीहरू अहिले बनिरहेको सम्बन्ध पनि बिग्रन थालेको छ। पछिल्लो समय मिडियामा आएका अनेकन प्रकारका समाचारले कसैको चरित्र, व्यक्तिगत जीवन, मित्रतामा हाँस आएको देखिएको छ। त्यो चाहिँ हुनुहुन्न भन्ने मेरो मान्यता रहेको बताएकी छिन्। निर्देशक तुलसी घिमिरेको चलचित्र दक्षिणाबाट नेपाली चलचित्रको बजारमा एक स्टार नायिकाको रूपमा उदाएकी नायिका हुन् नायिका निरुता सिंह। त्यस समयका स्टार नायक भुवन केसीको साथमा स्क्रिन सेयर गर्दै नेपाली चलचित्र क्षेत्रमा नायिकाको रूपमा डेब्यू गरेकी नायिका निरुताले पहिलो चलचित्रबाट नै दर्शकहरूको मन जित्न सफल भएकी थिइन्। नायिका निरुताको कुशल अभिनय, उत्कृष्ट नृत्य र सुन्दरतामा मोहित हुने दर्शकहरूको सङ्ख्या पनि त्यस समय बाक्लै रहेको थियो। रोना धोनाका चलचित्रमा निकै रुचाएकी यी नायिका अभिनीत चलचित्रहरू आफ्नो मान्छे, पाहुना, सुख दुःख, रहर, माइती, आफन्त, अजम्बरी नाता, आफ्नो मान्छे आफ्नै हुन्छ, आफ्नो मान्छे, दर्पण छाया, उपकार, पिञ्जडा लगायतका दर्जनौं चलचित्रहरू आज पनि दर्शकहरूको मानसपटलमा ताजै रहेको छ। यसै क्रममा पछिल्लो समय नेपाली चलचित्रको काँचको पर्दाबाट केही टाढा रहँदै आएकी उनै नायिका निरुता सिंहले पछिल्लो समय अभिनय गरेको चलचित्र दाल भात तरकारी, नाइ नभन्नु ल 5 र क्याप्टेन रहेको छ। त्यस्तै चलचित्र दाल भात तरकारीमा काम गरेपछि नयाँ चलचित्र साइन नगरेकी उनै नायिका निरुताले आफूलाई रोल राम्रो लागे आमाको भूमिकामा अभिनय गर्न तयार रहेको पनि बताएकी छिन्। नायिका निरुताले गत मङ्गलबार डान्स च्याम्पियनको घोषणा सभामा हरेक कलाकारको समय अनुसार भूमिका परिवर्तन हुँदै जान्छ र त्यसलाई स्वीकार गर्न सक्नुपर्छ। अहिले आएर मैले कलेज पढ्ने युवतीको भूमिकामा अभिनय गर्छु भनेर भन्न मिल्दैन। करियरको उत्कर्षमा रहँदा पनि आफूले आमाको भूमिकामा अभिनय गरेको बताउँदै उनले रोल राम्रो लाग्यो भने आमाको भूमिकामा अभिनय गर्न तयार रहेको बताएकी हुन्। साथै उनले अगाडि भनेकी छिन्, मैले अहिलेदेखि होइन पहिलेदेखि चलचित्रमा आमाको भूमिका निर्वाह गर्दै आएको छु। चलचित्र दर्पण छायाभन्दा अगाडि 16 वर्षे जोबनमा दिलीप रायमाझी मेरो छोरा हुनुहुन्थ्यो। चलचित्र खानदानमा सुशील छेत्री पनि मेरो छोरा हुनुहुन्थ्यो। त्यति मात्र होइन, चलचित्र धर्मपुत्रमा राजेश हमालको आमा समेत बनेको छु। मलाई चलचित्रमा आमाको भूमिकामा अभिनय गर्न आपत्ति छैन। आफू अभिनयकै कारण यो स्थानसम्म आइपुगेको बताउँदै निरुताले आफूले अभिनय छाड्न नसक्ने पनि बताएकी छिन्।